आज मिति 81 भाद्र 27 गते बिहिबार अहिले 4 बजे मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेश विराटनगरमा बसेको मन्त्री परिषदको बैठकले निम्नानुसारको निर्णय गरेका छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा कोशी प्रदेश सरकारका मन्त्रालय, आयोग र निकायहरूको आर्थिक वर्ष 81-82 को लागि अस्थायी दरबन्दीको तेरिज स्वीकृत गर्ने निर्णय गरिएको छ। दोस्रो, संक्षिप्त सङ्गठन संरचना तथा दरबन्दी तेरिज 81लाई स्वीकृत गरेको छ। त्यसमध्ये आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा उपसचिव एकजना थप, प्रदेश लोकसेवा आयोगमा स्थायी 21 र अस्थायी करार समेत 15 गरी चाहिँ 36 दरबन्दी स्वीकृत गरेका छ। त्यस्तै प्रदेश योजना आयोग अस्थायी 11, स्थायी 11, अस्थायी करार 9 दरबन्दी समेत गरी जम्मा 20 दरबन्दी स्वीकृत गरेका छ। यातायात व्यवस्था सेवा कार्यालय मोरङ अस्थायी 8, करार 5 समेत गरी 13 दरबन्दीलाई स्वीकृत गर्ने निर्णय गरियो। त्यस्तै प्रदेश सभाको सचिवलाई विभागीय प्रमुख तोकी सोको सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेका छ। प्रदेश सभाको सचिवलाई चाहिँ अरू प्रदेशहरूले पनि विभागीय प्रमुखको रूपमा चाहिँ तोक्ने चलन रहेछ। त्यो अनुसार हामीले पनि आज यो निर्णय गरेका छौँ। चौथौमा प्रदेश लोकसेवा आयोगको पाँचौँ वार्षिक प्रतिवेदन आर्थिक वर्ष 80-81लाई प्रदेश सभा समक्ष पेश गर्ने निर्णय गरिएको छ। पाँचौँमा प्रदेश सभामा पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक सुविधा सम्बन्धी ऐन 2075 को अनुसूची 1 को क्रमसङ्ख्या 7मा हेरफेर गर्ने निर्णय गरिएको छ। अर्को छमा योजनाहरूको बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड 81लाई स्वीकृत गर्ने निर्णय गरिएको छ। आठौँमा प्रदेश तथ्याङ्क सूचना प्रणाली र अभिलेख व्यवस्थापन सम्बन्धी विधेयकको मसौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरियो। र नौमा प्रदेश सहकारी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकलाई प्रदेश सभामा प्रस्तुत गर्ने निर्णय गरिएको छ। आजका यिनै महत्त्वपूर्ण 9वटा निर्णय मन्त्री परिषदले गरेको जानकारी गराउँछु।